दर्शकवृन्द नमस्कार। अनलाइन मिडिया मुगलानी खबरको कार्यक्रम प्रत्यक्ष कुराकानीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। म छु तपाईँहरूको साथमा गणेश छेत्री। दर्शकवृन्द, यस कार्यक्रममा हामी त्यस्ता व्यक्तित्वलाई निम्त्याउने गर्छौँ जसले घर देश तथा परदेशमा जहाँसुकै रहेर पनि देशको विकास निकास, सामाजिक, सांस्कृतिक, साहित्यिक, खेलकुद लगायत विभिन्न बाटोको सुख शान्ति समृद्धिको लागि सङ्घर्ष गर्नुहुन्छ र सङ्घर्ष गरेर आफ्नो समाजमा नाम स्थापित गरिसक्नुभएका व्यक्तित्वलाई हामी यस कार्यक्रममा निम्त्याउने गर्छौँ। यसको उद्देश्य रहेको छ उहाँका विचार, भावना, शैली र भावी योजनाबाट अन्य व्यक्तित्वहरूलाई इन्सपायरेसन गर्दै देशको विकास, निकास, सेवा र सत्कार, त्यस्तै गरी नेपालको समृद्धितिर कसरी उन्मुख गर्न सकिन्छ भन्ने विषयमा अन्य व्यक्तित्वहरू पनि लागुन् र देशको समृद्धिमा टेवा पुगोस्। यसै गरी एक थुकी सुकी सय थुकी समुद्र भने जस्तै आज एउटा नेपाली उखान स्पष्ट भएको छ। कतारमा कार्यरत तामाङ तथा गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूको सानो सानो फन्ड कलेक्सनबाट एउटा छिमेकी मार्ट लिमिटेड जस्तो एउटा सुपर मार्केटको नेपालमा स्थापना भइसकेको छ। तामाङ तथा गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूको मन्थली सानो सानो फन्ड कलेक्सनबाट छिमेकी मार्ट लिमिटेड जस्तो सुपर मार्केटको स्थापना नेपालमा भइसकेको छ। त्यसै सुपर मार्केटसँग हातेमालो गर्दै चिन्तन मनन गर्दै कसरी यसलाई माथि लिन सकिन्छ भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ। सिन्धुपाल्चोक जिल्लाको ठुलो पाखर वार्ड नम्बर 8 मा जन्मी भक्तपुरको बोधेमा स्थायी बसोबास गर्दै सरस्वती क्याम्पस लाइन चौर काठमाडौँबाट उच्च शिक्षा हासिल गरी विगत 15 सालदेखि कतारको एक प्रतिष्ठित कम्पनीमा उच्च पदमा कार्यरत रहँदै आउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ छिमेकी मार्ट लिमिटेडका चेयरम्यान शंखलाल तामाङ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेको छु। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
जो धन्यवाद गणेशजी अनि मुगलानी खबर .com पनि।
एकदम आराम हुनुहुन्छ?
हजुर, ठिकै छ,
कतार बसाइ एकदमै लामो भयो जस्तो छ।
जुगै बित्यो।
हामीले सुनेका छौँ तपाईँहरूले र धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विगत लामो समयदेखि सानो सानो फन्ड कलेक्सन गरेर एउटा छिमेकी मार्ट लिमिटेड जस्तो एउटा सुपर मार्केट नेपालमा इस्ट्याब्लिस गर्न सफल हुनुहुन्छ। र यो कहिलेदेखि कसरी सुरुवात भयो, केही बताइदिनुहुन्छ कि?
यसको पृष्ठभूमि लामै छ भन्नु पर्यो।
हजुर।
मलाई एउटा गौरव पनि लाग्छ तामाङ भएको हैसियतले र 2009, 10, 11, 12 को जुन दुई कार्यकाल तामाङ समाजलाई एउटा अध्यक्षताको हैसियतले मैले काम गर्न पाएँ र त्यो बिचमा 2010मा दोस्रो कार्यकालबाट हामीले पहिलो कार्यकाल अन्त्यतिर 10मा हामीले यो तामाङ बचत कोष भन्ने एउटा कोष खडा गऱ्यौँ। 2010बाट हामीले स्टार्ट गरेको भन्नु पऱ्यो यसलाई।
त्यसपछि जब तपाईँहरूले तामाङ बचत कोष स्थापना गर्नुभयो, त्यसमा केही फन्ड कलेक्सन भयो, तर तपाईँहरूले छिमेकी मार्ट लिमिटेडमा नै किन के देख्नुभयो र के उद्देश्यका साथ त्यो छिमेकी मार्ट लिमिटेडमा राख्नुभयो? किनकि अन्य सेक्टर पनि थिए।
डेफिनेटली यो एउटा गहन प्रश्न पनि हो। मैले चाहिँ अब तपाईँलाई भन्नै पर्दा म विगत 15 सालदेखि त्यही सेक्टरमा छु अहिले पनि, र मैले सिकेको कुरामा चाहिँ मार्केट धेरै भएको कारणले छिमेकी मार्केटलाई नै एउटा प्रपोजल, संस्थागत प्रपोजल राखियो। साथीहरूलाई पनि त्यसमा एउटा विश्वासको वातावरण बनाइयो। त्यो भएर पनि उहाँले त्यही सेक्टरमा लगानी गर्ने एउटा प्रेरणा पनि भयो, किन हामी पनि म पनि डाइरेक्टली इन्भल्भमेन्ट भएको हिसाबले।
यसको मतलब तपाईँहरूको उद्देश्य एउटा मुनाफा गर्नु मात्र थियो कि यसका अलावा यसको ब्याकग्राउन्डमा अरू केही पनि छन् त्यसको उद्देश्यहरू छिमेकी मार्ट लिमिटेड नै खोल्नुपर्ने?
तपाईँलाई अब स्ट्रेट फरवार्डमा कुरो गर्दाखेरि कुनै पनि व्यवसाय स्थापना गरेको मुनाफाको लागि नै हो, होइन?
हजुर हजुर।
तर पनि हामी प्रवासमा र एउटा समाजबाट यो जन्मेको संस्था भएको हिसाबले यसलाई हामीले व्यवसाय मुनाफा मात्र नभएर पनि समाजसेवा र हाम्रो जुन पब्लिकले पाउने सुविधाहरू छ त्यो चाहिँ हामी कन्सर्न गर्छौँ र व्यवसायलाई मुनाफाका सँगसँगै पनि समाजसेवा पनि गर्न सकिन्छ भन्ने उद्देश्य पनि हो। र हामी त्यो चेष्टामा पनि छौँ, हामी काम पनि त्यही अनुसारले गरिरहेछौँ, जसलाई चाहिँ समाजलाई पनि सहयोग होस्। यो व्यवसायले फाइदा मात्रै होइन, समाजसेवा पनि गर्न सकिन्छ भन्ने कुरो पनि छ हाम्रो उद्देश्य।
यहाँनिर एउटा तामाङ समाजको कुरा पनि आयो। कतै तपाईँहरूले एउटा मात्र एउटा जातिलाई मात्रै सोचेर अथवा जातिलाई मात्रै राखेर चाहिँ तामाङ समाजको एउटा समृद्धिको लागि मात्रै गर्नुभयो कि अथवा अन्य जातिहरूलाई सबैलाई एकताको गोलबद्ध रूपमा लिने हिसाबले पनि यो उद्देश्य थियो?
यो डेफिनेटली तपाईँले क्वेसन गरेको कुरा यो एकदमै ठुलो सन्दर्भमा ओगटेको छ।
हजुर।
मैले यो कुरा तपाईँलाई प्रश्न गर्नुपर्छ र यो एकदमै यो प्रश्न एउटै बहुमूल्य एउटा गहना पनि हुनसक्छ मेरो लागि।
हजुर।
कुनै पनि चिज स्थापना हुनको लागि कुनै न कुनै च्यानल चाहिन्छ। त्यो च्यानल चाहिँ त्यो पृष्ठभूमि तामाङ समाजले ओगटेको हो डेफिनेटली।
हजुर।
तर व्यवसायको कुनै पनि रङ्ग हुँदैन, यसको कुनै पनि कुनै किसिमको विभेद हुँदैन।
हजुर।
व्यवसायले निसन्देह सेवा गरेर त्यसले मुनाफा लिने हो।
हजुर।
र यो व्यवसाय स्टार्ट गर्ने बेलामा पनि मलाई पनि स्मरण छ, तामाङ समाजले स्टार्ट गरेको, त्यो भएर तामाङहरू मात्र हो कि भन्ने कुरा पनि आएको छ र आएको सबलाई त्यस्तो पनि लागेको अवस्था थियो।
हजुर। हजुर।
तर हाम्रो कन्सर्न के थियो भने हाम्रो टिमको यो तामाङ समाजले यसलाई खडा गरिरहँदाखेरि यसको व्यवसायीकरण गर्दाखेरि अहिले यो 21औं शताब्दीसम्म आउँदाखेरि जुन किसिमले संसारमा व्यवसायहरू फस्टाएको छ, यो एउटा समाजभित्र मात्र अट्दैन, व्यवसाय आफै पनि अट्दैन।
हजुर।
र त्यो कन्डिसनले हामीले पहिला स्टार्ट गर्ने बेलामा डेफिनेटली तामाङ समाजबाट स्टार्ट गरेको हो। तर यसको चाहेर नचाहेर यसको व्यवसाय भनौँ, यसको क्षेत्र भनौँ, यो चाहिँ इन्टायर नन तामाङदेखि लिएर नन नेपालीदेखि लिएर धेरै क्षेत्र ओगटेको थियो र त्यसको ब्याकअप चाहिँ थियो हामी कहाँ। तर हामीले स्टार्ट गर्ने बेलामा चाहिँ यसलाई डेफिनेटली तामाङ समाजको अन्तर्गत लिएको कारणले साथीहरूमा चाहिँ जनमासमा सायद यो जान पनि सक्छ, यो तामाङहरूलाई मात्रै एउटा समेट्ने हिसाबले गरेको हो कि भन्ने एउटा आफूमा त्यो तामाङ समाजले स्टार्ट गरेको भएरले त्यो गयो।
हजुर। हजुर।
तर म तपाईँहरूलाई के क्लियर गर्न चाहेँ भने यही तपाईँको यो इन्टरभ्यूबाट मैले एउटा क्लियर गर्न चाहन्छु। छिमेकी मार्टले एउटा छिमेकी भिजन भन्ने लिएको छ पछिल्लो टाइममा हामीलाई जान्छौँ।
हामी त्यसमा पछाडि जाँदैछौँ। एउटा छिमेकी मार्ट लिमिटेड भन्ने बित्तिकै एउटा बिजनेस एउटा प्लेटफर्म हो, यहाँ पक्कै पनि मुनाफा हुन्छ।
हजुर,
त्यति मात्र नभएर यति बेला देशमा बेरोजगारी समस्याले आक्रान्त भएको बेलामा एउटा रोजगारीको सिर्जना पनि भएको छ र एउटा परदेशमा बस्ने एउटा नेपालीले सानै मजदुरी गरेर पनि देशको लागि सोच्छ भन्ने कुरा पनि स्पष्ट भएको छ। त्यो भएको कारणले अहिलेसम्म छिमेकी मार्ट लिमिटेडमा एउटा सम्पूर्णलाई गोलबद्ध रूपमा लिनुपर्दा, तामाङ तथा गैर तामाङ सम्पूर्णलाई लिनुपर्दा कतिजना जति कर्मचारी यहाँको अहिले छिमेकी मार्ट लिमिटेडमा कार्यरत हुनुहुन्छ?
अहिले करेन्टली हामी कहाँ 14 जना छ, त्यसमा तामाङ पनि छ, गैर तामाङ पनि छ।
हजुर।
हामी अघि नै भन्यौँ, हामीले यो व्यवसाय चाहेर नचाहेर तामाङ समाजको अपद्वारा खोल्यौँ, तर हामीले अपर्च्युनिटी चाहिँ एउटा जाति रूपमा हामी कहिले पनि दिँदैनौँ, यसले दिन पनि हुन्न र भोलिको दिन पनि नजाओस् यस्तो कुराहरू।
हुँदैन।
हामीले सबैले अपर्च्युनिटी हो र हामीले सक्ने हाम्रो संस्थाले पे आउट गर्न सक्ने एबल भएको साथीहरू र राम्रो काम गर्न सक्ने साथीहरूलाई, दाजुभाइहरूलाई हामीले अपर्च्युनिटी दिएका छौँ।
हजुर।
कसैलाई अब भने
भनेपछि यति बेला नेपालमा राजनीति जो छ नि, एउटा कित्ताकाटको राजनीति छ र यति बेला चाहिँ एकले अर्कोलाई देख्न नसक्ने अवस्था पनि राजनीति सिर्जना गरेको छ। त्यो बेलामा तपाईँहरूले जुन एउटा सिर्जना गर्नुभएको छ, जुन अपर्च्युनिटी दिनुभएको छ, यसको मतलब तपाईँहरूले हाम्रालाई भन्दा राम्रोलाई दिनुभएको छ।
डेफिनेटली त्यो हुनु पनि पर्छ,
भोलिको दिनमा पनि यसरी जानुहुन्छ।
यसै नै हुन्छ, एकदम हुन्छ, त्यो हुनु पनि पर्छ। र त्यस्तो भएपछि न हामीले एउटा उदाहरणको काम गर्न सके होला, नभए त यही अब एकल जातको कुरा आउला भोलि होइन।
हजुर। हजुर।
अहिले तपाईँले नै प्रश्न गर्नुभयो, भोलिको दिनमा अझ ठुलो कुरा आउला, त्यस्तो जानु भएन।
हजुर हजुर।
हामीले पनि के कन्सर्न राख्छौँ भने राम्रो मान्छेलाई डेफिनेटली हामीले सपोर्ट गर्नुपर्छ। भोलिको दिनमा अहिले मैले अध्यक्षता गरिरहेको अवस्था छ, भोलिको दिनमा सायद मभन्दा राम्रो गर्ने कोही अरू जातिको भनौँ साथीहरू छ, अरू साथीहरूले काम गर्न सक्छ भने डेफिनेटली मैले त्यसलाई खुसीको खुसी साथ उहाँलाई सहयोग गर्ने हिसाबमा म बसेर पनि मैले काम गर्नुपर्छ र त्यो अपर्च्युनिटी हामीले दिनु पनि पर्छ।
यति बेला छिमेकी मार्ट लिमिटेड नेपालमा कतिवटा स्थापित छन्? हामीले सुनेका थियौँ महाभूकम्पबाट पनि एउटा चाहिँ सुपर मार्केट छेद विच्छेद भएको थियो। अहिलेसम्म छिमेकी मार्ट लिमिटेड नेपालमा कतिवटा छन् र कस्तो अवस्थामा छन् र कहाँ छन् यिनीहरू?
डेफिनेटली अहिले जुन हाम्रो भूकम्पले हामीलाई छेदविच्छेद बनायो त्यो आफैमा दुःख लाग्दो छ, छिमेकीलाई मात्रै नभनौँ, इन्टायर देशलाई होइन।
हजुर। देशलाई।
हामी कहाँ त्यो समेत जुन एउटा तिनचुलीको ब्रान्च हामीले गुमाउनु पर्यो, त्यो समेत हामीले तिनवटा ब्रान्च खोलेको थियौँ र अहिले दुईवटा छ।
हजुर हजुर।
एउटा चाहिँ छिमेकी मार्ट रामेटी, यो चाहिँ मेन पहिलो स्थापना भएको, त्यसपछि तिनचुली खडा गरेका थियौँ हामीले, त्योलाई चाहिँ हामीले भूकम्पले गर्दाखेरि सटडाउन गर्नु पर्यो।
हजुर।
र अहिले चाहिँ सरस्वती नगरमा अर्को ब्रान्च छ।
हजुर।
गर्दाखेरि हामीले अहिले अपरेसनमा दुईवटा ब्रान्च अपरेसनमा छ।
भनेपछि अहिले चाहिँ छिमेकी मार्ट लिमिटेडमा सपिङ गर्नु र अन्य नेपालमा खोलिएका सपिङ मलमा सपिङ गर्नुमा के डिफ्रेन्ट पाउनुहुन्छ?
अघि नै हामीले तपाईँलाई जानकारी गराएँ, हामी नाफामूलक व्यवसाय गर्नुपर्छ भन्दा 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 पनि हामीले समाजसँग आबद्ध भएर काम गरेको हिसाबले पनि पब्लिक ओरिएन्टेड कुराहरूलाई पनि कन्सर्न गर्नुपर्छ भन्ने हिसाबले हामी सकेसम्म सुलभ मूल्यमा सामान उपलब्ध गराउँछौँ होइन।
हजुर।
राम्रो अब सामानहरूको लागि हामी राम्रो सामानहरूको उपलब्ध गराउँछौँ। अनि साथै हामी विभिन्न टाइममा हामीले विभिन्न प्रमोसनको कामहरू गर्छौँ, भाग्यशाली उपहारहरू, अब सक्यो भने हामी अरू प्रोजेक्ट अरू कुराहरूलाई पनि विभिन्न अब हाम्रो चाडपर्वमा विभिन्न सहुलियत दिने होइन।
हजुर।
अनि अर्को छिमेकी पोइन्ट भन्ने छ, हामीले सपोज तपाईँले छिमेकीमा पर्चेस गर्यो बापत त्यसलाई पछि पर्चेसबाट गरिसकेको पोइन्टहरू जम्मा गरेर तपाईँलाई पछि गिफ्टहरू उपलब्ध गर्ने र विशेष त छिमेकीमा तपाईँले आएपछि आफूले चाहेको सामानहरू चाहिँ तपाईँले आफूले चुज गर्न सक्नुहुन्छ, त्यो वातावरण छ।
हजुर। हजुर।
र सकेसम्म हाम्रो कन्सर्न अरू मार्केटहरूभन्दा कम्तीमै दिउँ भन्ने हाम्रो इच्छा हो।
हजुर।
त्यो सायद हामीले काम गर्दै जाने ठाउँमा कहिले तलमाथि हुनसक्छ, तर पनि हामी सकेसम्म अरू व्यवसायभन्दा कम्ती सुलभ मूल्यमा चाहिँ उपलब्ध सामान उपलब्ध गर्ने र सर्भिस दिने गर्छौँ।
हजुर। हजुर। कहिलेकाहीँ त्यहाँका बिजनेस सपिङ मलहरूमा कम्पेयर गर्नुभएको छ छिमेकी मार्ट लिमिटेड अहिले कस्तो एट्र्याक्टिङ भइरहेको छ?
डेफिनेटली हजुर। अब नेपालको विषयमा चाहिँ यो जुन सरकारी स्तरमा जुन किसिमको निगरानी हुनुपर्ने त्योहरू छैन।
हजुर।
फेरि यो भनेर आउँदाखेरि अन्यथा नलागोस्, जुन किसिमको मापदण्ड थियो नेपाल सरकारले बनाउने, कसैले नमान्ने पनि छ होइन, कसैले मान्ने छ।
हजुर।
मान्नेहरूको लागि राम्रो कुरो हो, नमान्नेहरूलाई त्यो किसिमले दण्डनीय पनि गर्नुपर्छ।
हजुर।
तर अलिकति हाम्रो परिवेश त्यस्तै छ, त्यसलाई सरकारले मात्रै हामी अब ब्लेम गर्नु पनि भएन, हामी सबै रिलेटेड छौँ त्यो कुरामा।
हजुर। हजुर।
र कन्सर्न अरू संस्थाले के गर्ने भन्ने कुरो पनि भएन, सरकारले गरेन भन्ने कुरो पनि भएन, तर हामीले के दिने भन्ने कुरो हो कन्सर्न।
हजुर। भएन।
र हाम्रो लेभलमा चाहिँ जहाँसम्म लाग्छ मार्केटमा पाउने सामानभन्दा हामीले सस्तो सुलभमै दिएको छौँ र यो मेरो प्राथमिकता पनि हो। अपरेसन टिमलाई हामी जहिले पनि झकझकाउँछौँ, अरू मार्केटभन्दा कम्ती होस् र सर्भिस एउटा सर्भिसको लागि 10वटा ठाउँमा कस्टमर घुम्न नपरोस्।
कता कता छिमेकी मार्ट लिमिटेडलाई यस्तो पनि लान्छना लगाइन्छ कि छिमेकी मार्ट अहिले सदर राजधानीमुखी भएको छ अथवा सहरमुखी भएको छ, गाउँलाई ओकर्न सकेको छैन भन्ने पनि छ। यसमा के भन्न चाहनुहुन्छ?
त्यो अहिलेको हकमा सायद त्यो कुरालाई म मनन गर्न चाहन्छु र सक्छु पनि। तर भोलिको दिनमा यो सबै चिजहरू एकैचोटि हुने कुरो होइन।
भोलिको दिनमा होइन।
2012मा 2010बाट स्टार्ट गरिसकेपछि जुन प्लान भयो, जुन योजना बन्यो, त्यो 2012मा आएर इम्प्लिमेन्ट भयो। 2012देखि 17-18मा आउँदाखेरि 5 वर्ष यो कामहरू गर्नलाई पनि टेक्निकल्ली सबै चिजहरू सिक्ने पनि एउटा वातावरण बन्यो।
हजुर।
र तपाईँहरूसँग आज एउटा गौरवको साथ मैले एउटा अन्तर्क्रिया दिन पनि सकियो। त्यो बनाउन पनि टाइम लाग्छ, एकै चिज सबै ठाउँमा नहोला। र तपाईँको जुन कुरा छ सहरी क्षेत्रमा पनि हाम्रो कन्सर्न भोलिको दिनमा अहिले सङ्घ राष्ट्र हाम्रो नेपाल नै सङ्घीयमा गएको हिसाबमा पनि भोलि प्रदेश अनुसारले हामीले यसलाई बढाउँदै जानुपर्छ भन्ने कन्सर्न पनि छ। तर अब त्यसको लागि यो सानो सानो कलेक्टिभ इन्भेस्टमेन्टले अलिकति टाइम लाग्ने र त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले काठमाडौँलाई पनि नै बेसी मुख्य हाम्रो यो योजना राखिरहेको छौँ।
योजना छ भने भोलिको दिनमा सबैसित
तर भोलिको दिनमा डेफिनेटली अब त हरेक प्रदेशमा पनि राजधानी हुने भएको कारणले हरेक राजधानीमा त्यो किसिमको कुरा आउन सक्छ।
होइन।
7वटा अब अहिलेकै प्रदेशमा पनि 7वटा ठाउँमा हामीले बनाउन सक्यो भने अझ धेरै राम्रो होला। र गाउँ गाउँमा पनि डेफिनेटली आज होइन भोलिको दिनमा पनि हामीले यसको आकाङ्क्षा पनि त्यही हो, हरेक ठाउँमा चाहिँ हाम्रो छिमेकी मार्ट होस्, छिमेकी भएर हामीले सर्भिस दिन सकोस् भन्ने नै हो। र त्यो अहिलेको हकमा तपाईँले भने जस्तो पनि काठमाडौँ मात्रै भएको हिसाबले तपाईँले उठाउनु भएको क्वेसन पनि म जायज मान्छु।
अहिलेसम्म कति जति सेयर धनीहरू हुनुहुन्छ र तपाईँहरूको जुन मिटिङले कति जति सेयर धनीलाई चाहिँ हामीले समेट्न सक्छौँ भन्ने चाहिँ पारित गर्नुभयो, अहिलेसम्म त्यहाँसम्म पुग्नु भएको छ कि अझै पनि कोटा खाली छ?
एकदमै त्यो खाली छ कोटा हामी कहाँ, र हामी त्यस्तो ठुलो अपेक्षाको साथ पनि होइन, तर त्यसको ठुलो सपना छ होइन, एउटा भिजन छ, तर पनि त्यसलाई एक अर्का एकवटा दुईवटा गर्दै हामी अगाडि बढिरहेको छौँ। यो फर्स्ट स्टेपहरू हो। हामी कहाँ अहिले 74 जना सेयर होल्डर छ हामी कहाँ, संस्थापक 50 जनादेखि लिएर अहिले बढाएर हामीले 74 सदस्यहरू भएको छ। त्यसमा धेरै थोरै सबको लाग्ने छ र हामीले सायद त्यस्तो ठुलो नबढाउने हो प्लान नभए भने हामीले 3 करोडदेखि 5 करोड बनाउँदैन थियो होला। यसको क्यापिटल पे क्यापिटल पनि हामी त्यो बनाएको छौँ। र डेफिनेटली हामीले अहिलेको हकमा त्यो एउटा योजना भएरै नै हामीले त्यसलाई क्यापिटललाई पनि बढाएको, सरकारलाई हामीले मान्यता गरेर चाहिँ अगाडि बढाएर हामीले 5 करोड बनाउनुपर्छ र त्यसलाई थप्दै जाने कार्यक्रम अझ आउने दिनहरूमा अझ छ।
भने अझै यो सेयर धनीमा कुनै व्यक्ति आउन चाहनुहुन्छ भने तपाईँहरू welcome गर्न सक्नुहुन्छ।
एकदम उहाँलाई त हामी अब फुल राखेर welcome गर्छौँ।
हार्दिक। छिमेकी मार्ट लिमिटेडले एउटा सफलता त हासिल गरिसकेको नै छ र तपाईँहरूले मुनाफा कहिले बढी कहिले कम्ती त भइहाल्छ नि, बिजनेस ट्रेन्ड हो। तर त्यसपछि पनि तपाईँहरूको एउटा जो टिमले सफलता हासिल गरेपछि मैले सुनेको छु छिमेकी भिजन भन्ने एउटा चाहिँ भिजन लिएको छ। तर मलाई कता कता कस्तो लाग्दैछ भने पूर्ण रूपमा नेपालमा छिमेकी मार्ट लिमिटेड विस्तार नहुँदै अहिले चाहिँ इन्टरनेसनली पनि ग्लोबलाइज गर्ने भन्ने हिसाबले छिमेकी भिजन अगाडि बढेको छ भन्ने सुनेको छु। यो के सत्य साँचो हो?
तपाईँलाई यो अलिकति मैले अगाडि जान चाहेँ यसको पृष्ठभूमिमा।
हजुर।
छिमेकी मार्ट जब स्थापना भयो, अघि तपाईँले नि एक तामाङ समाजको तामाङहरू मात्रै लागि हो कि भन्ने कुरो पनि आयो।
हजुर।
कुनै पनि चिजलाई हामीले त्यसलाई हुन्छ नि एउटा प्रोसिडर नपुऱ्याइकन काम गर्दाखेरि भोलि समस्या आउन सक्छ।
हजुर।
त्यो भनेर हामीले यो दोस्रो एजिएमबाट चाहिँ हामीले के गर्यौँ भने मेगा भिजन भनेर हामीले प्लान गऱ्यौँ है।
हजुर।
मेगा भिजनमा चाहिँ यो कुराहरू सबै समेट्न सक्छ भन्ने कुरा आयो। र यो 21st सेन्चुरीमा किनभने काम गर्दै गएपछि अब हामी संसारमा के भइरहेछ भन्ने कुरो पनि हामीले याद गर्नुपर्छ र यसलाई ख्याल गरेन भने हामी पछि पर्छौँ होइन।
पछि पर्छ।
अनि यो मेगा भिजनलाई हामीले ब्रान्डिङको हिसाबले त्यसलाई छिमेकी भिजन बनाएको।
हजुर।
भोलिको दिनहरूमा तपाईँको छिमेकी छिमेकी अब अहिले मेगा भिजन भन्दाखेरि के हो भने छिमेकी मार्ट छुट्टै, मेगा भिजन छुट्टै भन्ने जस्तो पनि देखियो। अनि साथीहरूको हामीले टिमसँग कुरो गरेपछि यसलाई छिमेकी भिजन गरौँ, त्यसपछि छिमेकीको एउटा ब्रान्डिङ जान्दै जान्छ। र त्यस कि मेगा भिजनलाई चाहिँ हामीले चाहिँ मेगा भिजनलाई चाहिँ हामीले छिमेकी भिजन बनायौँ, त्यसलाई नाम चेन्ज मात्र गरौँ, ब्रान्डिङ सिमिलर हो।
भनेपछि छिमेकी भिजनको चाहिँ मेगा एउटा ब्रान्ड हो, तर नाम चाहिँ सिमिलर हो यो। हजुर
र यसले यसको कन्सर्न चाहिँ के हो भने इन्टरनेसनल रुममा हामीलाई मार्केटिङ गर्न पनि सजिलो होस्।
हजुर
डेफिनेटली हामी प्रवासमा छौँ, प्रवासमा हामीले भोलि मार्केटिङ गर्नलाई पनि हामीलाई के छ त तपाईँको एउटा उद्देश्य, एउटा भिजन के छ भन्ने कुरो पनि आउँछ।
हजुर
र यो भिजनमा चाहिँ तपाईँको मार्केट मात्रै नभएर यसरी पनि बुझिदिनु भएन। म यही अन्तर्वार्ताबाट सम्पूर्ण हाम्रो दर्शकवृन्दलाई पनि तपाईँहरूलाई पनि के जानकारी गरेँ भने हामी मार्केटमा मात्रै छैनौँ, अझ अरू साथीहरूलाई समेटेर विभिन्न विधामा, लाइक कोही होटलको लाइनमा, कोही अब कन्स्ट्रक्सनमा लाइनमा छ हामी प्रवासमा होइन, यहाँ अरू सेक्टरमा पनि हामी त्यो टिम बनाएर काम गर्छौँ भनेर चाहिँ यसलाई इन्टरनेसनल रूपमा त्यसरी नै हामीले मार्केटिङ गर्नको लागि चाहिँ मेगा भिजनलाई हामीले कन्भर्ट गरेर छिमेकी भिजन ब्रान्डिङको लागि।
हजुर हजुर
त्यस्तै अब अरू कुरा, अब पहिला हामीले तामाङ बचत कोष भन्ने थियो, अब तामाङ बचत कोष भन्न थालेपछि के भन्थ्यो भने तामाङ मात्रै भन्ने कुरो पनि जान्छ।
हजुर हजुर हजुर
त्यो नभएर अहिले छिमेकी सेभिङ फन्ड भन्ने पनि छ हाम्रो। त्यसको कन्सर्न के हो भने ब्रान्डिङलाई अगाडि बढाउने हो। कसरी अब भोलि छिमेकी भन्न साथ छिमेकी मार्ट नेपालको चाहिँ एउटा इन्टरनेसनल रूपमा ब्रान्डिङ होस् भन्ने कुरा, जसरी आइफोनको कुरा छ,
एउटा जिज्ञासा, यति बेला हामी पूर्ण रूपमा नेपालमै विस्तारित भइसकेका छैनौँ र छिमेकी भिजन अन्तर्गत हामी अहिले इन्टरनेसनली पनि अगाडि बढौँ भन्ने सोच छ। कतै हामी जो प्रवासमा रहन्छौँ तर सबै धेरैजसो मान्छेहरूले न्यूनतम स्यालेरीमा काम गर्छौँ, सामान्य रोजगारीमा काम गर्छौँ, त्यसैले हामी आर्थिक रूपमा पनि त्यति परिपक्व छैनौँ र इन्टरनेसनल जाँदाखेरि त्यहाँको हिसाबमा हामी चाहिँ कम्पिटिसन गर्नु पनि पर्ने हुन्छ। कतै हामी छिमेकी भजन हामीले कतै सानो घाँटी ठुलो हड्डी हुनु त पर्ने होइन।
त्यो हरेक चिजहरू अपेक्षा गरेको जस्तो नहुन सक्छ र सपना ठुलै देख्ने हो।
हजुर हजुर
म बेला बेलामा भन्ने पनि गर्छु, सायद राइट दाजुभाइले चरा जस्तो उडेर हामी अर्को ठाउँमा जान नसकेको, नचाहेको भए, त्यो इच्छा नराखेको भए यो डेफिनेटली हो आज जहाज बन्ने थिएन।
थिएन।
हामी यसरी सात समुद्रबाट नेपालबाट यहाँ आउन सक्ने अवस्था पनि थिएन। र सेम एक्ज्याक्ट छिमेकी भिजनको तपाईँले जुन कुरा गर्नुभयो, डेफिनेटली त्यो गाह्रो छ तर असम्भव चाहिँ छैन होइन।
हजुर
यसलाई हामी यो 21st सेन्चुरीमा अब हरेक चिजहरू चाहिँ सहकार्यबाट काम गर्नुपर्ने हुन्छ र हामीले नेपाल मात्र नभएर प्रवासमा नभएर दुनियाँको सबै यो संसारभरिको राम्रो विचार भएको साथीहरू, राम्रो भिजन भएको साथीहरूलाई समेटेर जानु आजको नितान्त आवश्यकता हो।
आवश्यकता आवश्यकता
त्यो बिना हामी त्यसलाई त्यो लेभलमा हामीले मेन्टेन गर्न सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ।
सक्दैन,
र हामीले आफ्नो मेन पावरहरू पनि, हाम्रो टिमवर्क पनि, टिम स्पिरिट पनि त्यो लेभलमा हामीले बनाउनै पर्छ।
बनाइसक्नुपर्छ।
त्यो कन्डिसनले चाहिँ हामीले त्यो किसिमको पछाडिको लागि, दीर्घकालीन योजनाको लागि भले आज केही पनि देख्दैन होला, तर भोलि यसले दीर्घकालीन एउटा यसले रिटर्न दिन्छ, परिणाम दिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले देख्ने बेलामा अलिकति हामीले धेरै ठुलो खोकेको हो कि होइन, हजुरले भने जस्तै।
हुन त अब हामी, मलाई लाग्छ अहिलेको तपाईँहरूको जो गति छ यसले हामी फेलर हुँदैनौँ भन्ने कुरा त पक्का छ, तर टाइम लाग्ला, तर दिगो होला, त्यसपछि एकदम विश्वस्त छु म पनि र हामी सबै छौँ।
हजुर, एकदमै
तर यदि बाई the way हामी फेलर भइसक्यौँ भने there is any alternate way?
हरेक बिजनेसमा पास फेल हरेक चिजमा होइन, not business only, every particular subject त्यहाँ पास र अब कहिले फेल हुने कहिले पास हुने भन्ने छ।
हजुर हजुर
सकेसम्म हामी फेल किन सोच्ने, नसोचौँ, हामी गर्न सक्छौँ भन्ने आँट छ हामी कहाँ, त्यो स्पिरिट छ।
हजुर हजुर
छिमेकी मार्टको यो अहिलेको स्थिति पनि त्यो छैन होला, भले हामीले फाइदा दिन सकेका छैनौँ, त्यो सायद हाम्रो विगतको अब प्राकृतिक then पनि हो।
हजुर
जति बेला हामीले दोस्रो ब्रान्च हामीले एउटा हाम्रो बच्चालाई हामीले घुमायौँ। त्यसपछि धेरै हामी कहाँ घाटाको अहिलेको सन्दर्भमा हामीले घाटा बिजनेस गरेको हो, तर यसपालिको हाम्रो रेभेन्यू, यसपालिको बिजनेस एउटा हिसाब किताबमा हामी फाइदामा गइरहेछौँ।
हजुर हजुर
यो जाने क्रम र हामीले सिक्ने क्रम जारी छ र यसलाई हामीले नितान्त बिचमा छाड्यो भने हामी त्यो ठाउँमा पुग्दैनौँ डेफिनेटली, तर यसलाई हामी अगाडि बढाउँछौँ।
हजुर हजुर हजुर
र म एउटा के कन्फिडेन्ट छु भने हरेक चिजहरूको समय हुन्छ, त्यो समयमा तपाईँको लगानी चाहिँ डुब्दैन, त्यसलाई हामी रिटर्न गर्छौँ र त्यो कमिटमेन्ट पनि हो हाम्रो।
हजुर हजुर हजुर। गर्व गर्नुपर्छ। तपाईँ एउटा सानो सपनाबाट लिएर यति माथिसम्म पुग्नुभएको छ र एउटा यत्रो संस्था, एउटा कम्पनी, एउटा चेयरम्यानमा रहनु भएको छ, एउटा गार्जियन र एउटा प्यारेन्ट्सको रूपमा अगाडि बढ्नु भएको छ। चिन्तन मनन धेरै गर्नुभएको छ। हरेक कुराहरू, बेरोजगारी समस्या, आर्थिक उन्नति, व्यक्तिगत समुन्नति लगायत धेरै कुराहरूको चिन्तन मनन गर्नुभएको छ। एकदमै खुसी लाग्छ। र तपाईँ एउटा नेपालको कतारको हकमा भन्नुपर्दा तामाङ तथा नेपालीहरूको एउटा शक्तिशाली संस्था भन्नुपर्छ, नेपाल प्रवासी तामाङ समाज कतारको एउटा विशेष सल्लाहकारको भूमिका पनि रहनु भएको छ।
धन्यवाद।
कसरी अगाडि बढिरहनु भएको छ? मात्र तामाङ समाजलाई मात्र हेर्नुपर्छ भन्ने छ कि तामाङ समाजभित्र रहेर अन्य जाति तथा सम्पूर्ण नेपालीलाई हेर्नुपर्छ भन्ने भावना राख्नु भएको छ?
अब यो कुरा एकदमै डाइनामिक छ र तपाईँको यो प्रश्न एउटा गफकिलो प्रश्न पनि हो अहिलेको यो मेरो समयमा।
हजुर, समयमा।
डेफिनेटली मैले तामाङ समाज कतारलाई एकदमै मेरो हृदयदेखि धन्यवाद पनि दिन चाहेँ।
हजुर,
त्यो अपर्च्युनिटी मलाई दिनुभयो, सायद त्यो अपर्च्युनिटी नभए भए यो छिमेकी मार्ट पनि हुँदैन थियो होला, होइन?
हुँदैन थियो होला।
यो एउटा तामाङ समाज जातीय संस्था भएको हुँदाहुँदै पनि प्रवासमा तपाईँले अघि भन्नै हाल्नुभयो, कतारको हकमा एउटा राम्रो एउटा जातीय संस्थाले पनि समाज सेवा गर्न सक्छ भन्ने कुरा हो। तामाङ समाज आफैमा एउटा डाइनामिक उद्देश्य लिएको छ। यसले तामाङ समाजले कुनै पनि समस्या पर्दाखेरि तामाङ समाज तामाङलाई मात्र गर्ने भन्ने पनि छैन, हामीले अरू नेपालीहरू अरू जातिहरूलाई पनि हामीले समेट्न सक्छौँ।
होइन।
अब हिजोको दिनमा अहिले तपाईँलाई भन्नै पर्छ, हाम्रो सहकारी अहिले मुगलानी.com हिजोको संस्थापक हाम्रो यो सन्ध्या ग्रुपको साथीहरू, उहाँहरूको तामाङ समाजसँग यति राम्रो सम्बन्ध छ, त्यो मेरो कार्यकालभन्दा पनि धेरै अगाडिदेखि।
हजुर हजुर।
अहिले त्यो कुरो गर्दाखेरि तपाईँलाई सायद एकदमै एउटा उदाहरण अनौठो पनि लाग्छ र यो डेफिनेटली होइन।
म अनौठो लाग्छ। हजुर हजुर,
तामाङ समाजले अरू सङ्घ संस्थालाई पनि र आफ्नो जातिलाई पनि एउटा समग्र एउटा विकास गर्नुपर्छ भन्ने अपर्च्युनिटी दिनुपर्छ भन्ने कुरा हो।
सेम वेमा लगिरहेको छ।
र यसले कता न कता तामाङ समाजलाई मात्र होइन, यसले इन्टायर देशलाई पनि र समाजलाई अरू संस्था सङ्घ संस्थालाई पनि अरू जातिलाई पनि सपोर्ट गरिरहेको अवस्था चाहिँ म बुझ्छु।
गर्छ। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, हामीसँग समय पनि धेरै छोटो छ। अहिलेको राजनीतिक परिवेशमा म भन्न चाहन्छु र यति बेला पहिचान, सङ्घीयता विभिन्न कुराहरू नेपालमा चर्किराखेको अवस्थामा एउटा गहन विषय छ, अलिक सटिक क्वेसन एन्सर दिनु होला। पहिचानको नाममा हामी कुर्लिन्छौँ, तर यति बेला के लाग्छ भने नेपालका प्रायः तामाङ जातिभित्र नै सोझा सादा अशिक्षित त्यस्ता गाउँका विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सामाजिक, सांस्कृतिक र उहाँको आस्थाप्रति चोट पुर्याएर कतै न कतै हामीबाट, हाम्रो संस्कृतिबाट विमुख भइरहेको र बनाइरहेको अवस्था छ। यसमा तामाङ समाज कतारले के भूमिका खेल्दैछ?
यो अब यो गहन क्वेसन पनि हो मेरो लेभलबाट सायद।
यहाँनिर कुनै तपाईँहरूले प्रशिक्षण जस्ता कार्यक्रमहरू, हामीले त हाम्रो माया छ नि, त्यो भएकाले केही प्रशिक्षण जस्ता कार्यक्रमहरू उहाँलाई एजुकेटेड बनाउने, उहाँलाई केही चाहिँ आर्थिक उन्नति गर्ने जस्ता कार्यहरू गर्दैछ कि या त हामी कतारमा मात्रै हामी यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ लाग्दैछ?
तामाङ समाज कतारको एउटा पृष्ठभूमि छ, त्यो भित्र धेरै कुरोहरू ओगटेको छ। तपाईँले सठिक क्वेसन गर्नुभयो।
हजुर।
सायद त्यो नभएको भए तामाङ समाज कतारले शैक्षिक क्षेत्रको लागि शैक्षिक कोषको खडा गर्दैन होला, र आर्थिक उन्नतिको लागि यही बाटो पनि आउँदैन थियो होला होइन संस्कृतमा।
भइसक्यो सांस्कृतिक रूपमा,
र अरू कुराहरू पनि लाइक तपाईँको हामीले यहाँ प्रशिक्षण दिने कामहरू पनि गर्छौँ, हाम्रो साथीहरूले गरि पनि रहेको छ बेला बेलामा। हाम्रो जातिको मात्र होइन, हाम्रो संस्कृति जोगाउनुपर्छ भने कता तामाङ समाजको हकमा बसेर कुरो गर्दाखेरि प्रशिक्षण दिने कुराहरू नेपालमा पनि हिजो गएको हप्तामा मात्रै, योभन्दा अगाडि मात्रै एउटा यो भाषा सम्बन्धी हाम्रो संस्कृति सम्बन्धीको एउटा अन्तर्क्रिया कार्यक्रम पनि भएको छ।
भन्नु हजुर
र डेफिनेटली प्रवासमा मात्रै हाम्रो कन्सर्न छैन, हाम्रो कन्सर्न हाम्रो समाजको हकमा बस्दाखेरि पनि हामीले नेपाललाई नै सपोर्ट गर्नुपर्छ। हामी हाम्रो जाति सफल हुनु भनेको चाहिँ नेपाल सरकार, नेपालकी जनता चाहिँ सफल हुनु हो।
हजुर
हामीले आफ्नो ठाउँबाट गरेको होला आफ्नो जातिलाई, अरू जातिले आफ्नो ठाउँबाट उहाँहरूको पार्टमा उहाँहरूको जातितिर गर्नुभयो होला, तर समग्रमा रूपमा चाहिँ नेपाललाई नै फाइदा हुने हो।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि हामीले त्यो सँगसँगै हामी सम्पूर्ण नेपालीले चाहिँ समेट्न सक्नुपर्छ र हामीले सम्पूर्ण नेपालीले चाहिँ एकबद्ध भएर लानुपर्छ।
हजुर हजुर
र काम गर्दाखेरि विभिन्न विधा हुनसक्छ। अब तपाईँले अघि जानकारी गराए जस्तै म नेपाल प्रवासी तामाङ समाज अहिले सल्लाहकार मात्र नभएर मैले अन्तर्राष्ट्रिय विभागको पनि मैले हेरिरहेको छु।
हेर्नुभएको छ। हजुर
त्यो हेर्दाखेरि मैले अहिले ओन्ली तामाङको संस्थालाई मात्रै म कोअर्डिनेट गर्दिनँ।
हजुर
अबको दिनमाहरूमा मैले अरू संस्थाहरूलाई कसरी सहकार्य गर्न सक्छ, यहाँ मात्र नभएर अरू देशहरूमा पनि।
हजुर
र पहिलो अलिकति तामाङ समाजसँगै आबद्ध भएको कारणले कतिवटा कुराहरू हामीले आफ्नो जातिमा जति इजिली तपाईँले कम्युनिकेसन गर्न सक्नुहुन्छ, अरूले गर्दाखेरि अलिक टाइम लाग्छ, त्यो मात्र हो खास।
हजुर
नभए हामी सम्पूर्ण नेपालीहरूलाई एकबद्ध भएर सम्पूर्ण नेपालीलाई अपर्च्युनिटी दिनुपर्छ र हामीले सबलाई समेटेर जानुपर्छ। र गाउँठाउँमा भएको जुन अब सोझा साझे नेपाली भनौँ, तामाङै भनौँ, उहाँहरूलाई पनि हामीले शिक्षित बनाउनुपर्छ।
हजुर हजुर
र हामी सम्पूर्ण प्रवासमा भएको साथीहरूको जुन यो वार्मअप छ, यो जुन गृह कार्य छ, नदेखी नदेखी पनि धेरै कुराहरू उपलब्धि छ।
छ।
यसले धेरै कुराहरू अब समेटेको छ।
अनि
अब भनिरहेको थियो कि देशै रिमिटले धानेको अवस्था छ होइन, त्यसले भन्दाखेरि त त्यो त चाहिँ धेरै कुराहरू समेटेको छ।
धानेको छ भनेपछि तपाईँ यति बेला भनेपछि तपाईँहरू देशमा भएको परिवर्तनसँगै जुन आस्थालाई पनि परिवर्तन गरिन्छ त्यसलाई पनि गर्न दिन हुँदैन। हामी आफ्नो मौलिकतामा बाँच्नुपर्छ, हामी नेपाली भएर बाँच्नुपर्छ, हामी आफ्नो जातीयको पहिचानभन्दा पनि नेपालीको पहिचानमा बाँच्नुपर्छ भन्ने चाहिँ दृढ सङ्कल्प साथ अगाडि बढिरहनु भएको छ।
एकदम नेपाली बिना तामाङ छैन होइन, एकता बिना सम्भव छैन, विकास पनि सम्भव छैन।
छैन, एकता बिना पनि छैन, छैन।
त्यो भएर हामी पहिला नेपाली हो, त्यसभित्र हामी त्यसपछि तामाङ हो, त्यसपछि सायद अरू जातिहरू होइन।
हजुर, त्यो भित्रको हजुर हजुर
हामी कसैलाई हाम्रो जाति ठुलो, हाम्रो जाति अरू जाति सानो भन्ने होइन। हामी सम्पूर्ण प्रवासमा हामी नेपाली हो, हाम्रो आइडेन्टिटी।
हजुर
त्यसपछि बाँकी रहेको कुरा भनेको हाम्रो विभिन्न जाति छ होला, त्यो आफ्नो ठाउँमा छ र हामीले त्यसरी पनि लिनु भएन होइन, डेफिनेटली।
हजुर लिनु पाएन। आज धेरै कुराहरूको हामीसँग बिचमा चिरफार भए, धेरै कुराहरूको अनुभूति भयो, अनुभव भयो, तपाईँका जीवनका उतार चढाव धेरै कुरा बुझियो। सो हामी कार्यक्रमको अन्तिममा छौँ। सो छिमेकी मार्ट लिमिटेड र छिमेकी भिजन यानि कि मेगा भिजनको बारेमा हाम्रो श्रोताहरूलाई यसो स्पष्ट पारिदिनुहोस्, छोटो गरीमा भन्नुभयो।
धन्यवाद। यो छिमेकी मार्ट को अहिले हकमा हामीले मार्केट लाइनतिर काम गरिरहेका छौँ। यसको उद्देश्य भनेको आर्थिक उन्नतिको लागि जो जससँग सम्बन्ध छ र जोसँग यो संस्थासँग आबद्ध छ, भोलिको दिनमा उहाँहरूको उद्देश्य भनेको नाफा लिनु नै हो।
हजुर
र यो नाफा लिनको लागि हामीले जति पनि काम गर्नुपर्ने कुराहरू त्यसको लागि हामी लागि परेका छौँ, हाम्रो टिम।
हजुर
र जुन छिमेकी भिजन मार्फत हामीले विभिन्न योजनाहरू विभिन्न क्षेत्रको साथीहरूलाई समेट्दै जाने र भोलिको दिनमा नेपालमा एउटा एक किसिमको राम्रो ट्रेडमार्कको साथ र समाजमा पस्ने कामहरूको लागि चाहिँ व्यवसाय गर्ने यो उद्देश्य हो।
हजुर
र यसमा सम्पूर्ण साथीहरू अड्न सक्छ। सायद कोही साथीहरू कुन विधामा हुनसक्छ, विभिन्न विधामा हुनसक्छ, उहाँले पनि आफूले मात्र गर्न सकेन भने हाम्रो टिमसँग पनि सहकार्य गर्न सकिन्छ र अरू सङ्घ संस्थाहरूले पनि सहकार्य गर्न सक्छ।
गरेर अगाडि बढ्न सकिन्छ।
तपाईँलाई यो बिचमा सहकार्यकै कुरो गर्दाखेरि पनि सुनार सेवा समाज हामीसँग छिमेकी मार्टसँग आबद्ध भएर अब आउने योजनामा काम गर्ने भनेका छौँ र अरू साथीहरूलाई पनि म यसै अन्तर्वार्ताबाट पनि अनुरोध गरेँ, हामीले हुन सक्ने, गर्न सक्ने, आफूले गर्न नसक्ने कुराहरूमा हाम्रो सहयोग चाहिन्छ भने, हामीले हाम्रो उद्देश्यसँग मेल खान्छ भने त्यसमा मिलेर सहकार्य गरेर जाउँ। त्यसमा हामी सदैव welcome गर्न चाहे। र हाम्रो श्रोताहरूलाई म के भन्न पनि चाहेँ भने यो छिमेकी मार्ट नितान्त व्यावसायिक संस्था हो। यसले हरेक जाति धर्मलाई कन्सर्न गर्दैन। यसले एउटा व्यावसायिक हिसाबले यसले स्थान दिन्छ र सम्पूर्णलाई पनि त्यही अनुसारले हामी त्यही विचारधारामा राख्न चाहन्छौँ र आउनेको दिनहरूमा अझ यसले धेरै कुराहरूलाई समेट्न सकोस्। मैले सकेको कुराहरू मैले अहिले गर्न सक्छु, भोलिको दिनहरूमा अझ धेरै राम्रो साथीहरू छन् यो सेक्टरमा, कुनै पनि सेक्टरमा काम गर्न सक्ने साथीहरू छन्, इन्ट्रेस्ट भएको साथीहरूलाई पनि हामी समेट्न सक्छौँ र अझ साथीहरू त्यस्तो सेक्टरमा काम गर्ने साथीहरू छ भने डेफिनेटली हामी पनि हातौँला गरेर जान एकदम हाम्रो टिम तत्पर छ र जहिले पनि हामी रेडी पनि छौँ। हाम्रो लेभलबाट बेस्ट तपाईँहरूलाई सहकार्य हुन्छ भन्ने चाहिँ म तपाईँ क्लियर पनि गर्न चाहेँ।
यहाँलाई धन्यवाद दिन चाहन्छु। आज विभिन्न समयका बावजुद पनि हाम्रो इन्भाइटलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूलाई पनि एकदम मुगलानी खबर.कमको टिमलाई, सम्पूर्ण टिमलाई र अब तपाईँलाई गणेशजीलाई पनि यो ठाउँमा यो समय मिलाइदिनु भयो, तपाईँहरूको यो टिमलाई मुरी मुरी धन्यवाद दिन चाहेँ। हाम्रो एउटा सानो एउटा उद्देश्यहरूलाई यो प्रवासबाट नै जुन किसिमको कलेक्टिभ इन्भेस्टमेन्टको कुराहरूलाई अगाडि राखिदिनु भयो, राखिदिनु एउटा मौका दिनुभयो, यो आफैमा मेरो लागि पनि एउटा गौरवको कुरा हो, यो एउटा अपर्च्युनिटी पनि हो। र मलाई यो समयको लागि तपाईँले जुन किसिमको एरेन्जमेन्ट गरिदिनु भयो, म मुरी मुरी मेरो व्यक्तिगत तर्फबाट पनि र छिमेकी मार्टको एउटा अध्यक्षको हैसियतले सम्पूर्ण टिमबाट पनि मुगलानी खबर.कमलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको हामीसँग पाहुना हुनुहुन्थ्यो छिमेकी मार्ट लिमिटेडका चेयरम्यान शंखलाल तामाङ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुको लागि muglanikhabar@gmail.com पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रा अन्य गतिविधि हेर्नुको लागि www.muglanikhabar.com लगन गरेर हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रम सफल बनाउनको लागि प्राविधिक मित्रहरू र मुगलानी खबरका होल इन्टायरहरूलाई पूर्ण रूपमा धन्यवाद दिँदै आगामी कार्यक्रमको श्रृङ्खलामा एकजना नयाँ व्यक्तित्वको साथ तपाईँको माझमा उपस्थित हुने बाचा गर्दै म गणेश छेत्री पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।